अटिजम चाहिँ के हो डाक्टर साहब?
ल, अटिजम भनेको एउटा फरक खालको अवस्था हो भनेर बुझ्नु पर्यो हैन। जस्तो बाल विकास हुन्छ हैन, हामीले चाइल्ड डेभलपमेन्ट भन्छ है। बाल बालिकाहरू सानोदेखि बिस्तारै जसरी उमेर बढ्दै जान्छ नि, 1 वर्ष, 2 वर्ष, 3 वर्षमा बालबालिकाको बोलीचाली विकास हुन्छ, बालबालिकाको सामाजिक सिपमा विकास हुन्छ, बालबालिकाको हिँडाइडुलाइमा विकास हुन्छ हैन, बालबालिकाको बौद्धिक क्षमतामा विकास हुन्छ। अब अटिजममा चाहिँ के हुन्छ भनेदेखि यो जुन सामाजिक सिप जति विकास हुनुपर्ने हो बालबालिकामा त्यो विकास भएको हुँदैन र सँगसँगै बालबालिकाहरूले एकै खालको गतिविधिहरू गर्ने हुन्छन्। यी दुईटा चाहिँ मुख्य क्राइटेरिया हुन् अटिजम भन्नको लागि। अटिजमका लक्षण प्राय 3 वर्षभन्दा पहिले नै थाहा भइसकेको हुन्छ। लक्षणहरू कस्तो हुन्छ भनेदेखि आँखा राम्रोसँग नमिलाउने, बोलीचाली राम्रोसँग गर्न नसक्ने, एकै खालको गतिविधिहरू गर्ने, घुम्ने कुराहरू बेसी हेर्ने हैन, आफैमा बस्ने, घुलमिल नहुने, यस्ता यावक खालका लक्षणहरू हुने हुन्छन् जुन बालबालिकाको उमेर 3 वर्षभन्दा कम भएको छ है। मुख्यतया सामाजिक सिपको विकास, बोलीचालीको विकास र एकै खालको गतिविधि यदि बालबालिकाहरूले गरिरहेको अवस्था छ भनेदेखि त्यसैलाई नै हामीले अटिजम भन्यौँ। यो एउटा रोग होइन, यो एउटा अवस्था हो भनेर बुझ्नु।